मेरो बुढालाई केही नहोस् भन्दै भगवान्सँग प्रार्थना गरेपछि न पैसा थियो न के थियो न आफ्नो मान्छे छ त्यहाँ। मैले हेर्नै सकिनँ, उहाँबाट ल्याउँदा रगतै रगत थियो, ढुकढुकी सास थियो। म उसँग बस्छु भन्दा पुलिसले बस्नु दिएन होइन, तिमी झन् आत्तिन्छौ त्यहाँ नबस भनेर मलाई अगाडि सिटमा ल्याएर राख्नुभयो है। अनि ल्याउँदाखेरि एक रुपियाँ पैसा पनि थिएन मसँग, त्यहाँ सबै पुलिसले उधारै गर्न लाउनु भयो होइन, उसँग पैसा छैन भनेर सिटेको नि यता उता सबै गर्न लाउनु भयो। अनि आउँदाखेरि त यहाँबाट रगत वाल वाली पुरै ढुक ढुक मात्रै सास थियो। मैले पुलिसलाई भने छिटो पुऱ्याउनु छिटो पुऱ्याउनु, अलिकति सास छ मलाई पनि आश हुन्छ न डक्टरमा गएर भनेर।
कुन ठाउँबाट आउनुभयो तपाईँ?
म ठैबाबाट
नरुनुहोस् दिदी, नरुनुहोस्,
म भित्र जानै सक्दिनँ, डक्टर भन्छ पूर्णबहादुर घिमिरेको मान्छे आऊ भन्छ, भित्र गएर मुटु ढुक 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 गरेर हार्ट एट्याक आउला हुन्छ, हात खुट्टा थरथरी काम्छ, सासै रोकेर हुन्छ मेरो, म हेर्नै सक्दिनँ।
नरुनुहोस्,
के गरी अलिकति सास लिए पो बोले पो होइन, एक वचन अलिकति नबोले पनि सास लिएर अलि आँखा साखा खोले पो ए ठिक रहेछ होइन भनेर मन पनि अलि हलुका हुन्छ त, होस नै छैन।
नरुनुहोस् दिदी, नरुनुहोस्, नरुनुहोस्। पानी खानुहुन्छ?
यहाँ अब खोइ कति तिर्यौँ, 2500 राखिदिउँ अपरेसन गर्नको लागि, पैसा छैन भने है।
के के भएको छ श्रीमानको? के के भएको छ?
श्रीमानको यहाँ पुरै होसै छैन है, अहिलेसम्म सास छैन, यहाँ खप्पै काटेको छ, यहाँ पुरै हड्डी निकालेर हिजो देखाउनु भयो अपरेसन गर्दाखेरि यति हड्डी है, यति टाउको हड्डी यो सबै भाँचेको रहेछ अरे, हड्डी टुक्रा टुक्रा भएको, यति हड्डी निकाल्नु भएको छ।
टाउको हड्डी।
म त हेर्न पनि नसकेँ, अपरेसन थिएटरमा लानु भएको थियो नि। मैले भनेको डक्टर प्लिज मेरो बुढालाई बचाइदिनुहोस् होइन, म तपाईँको खुट्टै ढोग्छु बरु होइन, एकचोटि मेरो बुढालाई बचाइदिनुहोस्, राम्रो खबर छ भने भित्र आउँछु होइन भने म यहीँ बस्छु भनेको। आउनुहोस्, तपाईँको बुढा पहिलाको भन्दा अलि राम्रै हुनुहुन्छ, सास पनि फेर्न लाग्नु भएको छ, अलि धड्कनहरू बढेको छ, अनि यहाँ पनि अलिक ठिकै छ भन्नु। म सध्य छु भनेर मलाई नै कन्फ्युज भयो के एकछिनको लागि त है, किटिटिटिटी हाँस्ने, यसरी कपाल उ गर्ने है, चिमट्ने, आफैले आफैले त्यस्तो भएको थियो कि एक किसिमले त म बौलाउनै लाग्यो जस्तो भयो कि होइन। एक्कासी अनि एउटा बहिनी आएर दिदी के भन्न पानी खानु रे होइन, आउनु त्यहाँ तल जाउँ भनेर उहाँले लिएर जानुभयो। अनि के कस्तो भनेर सोध्नुभयो है। त्यहाँपछि घरबाट आमा पनि आउनुभयो होइन। त्यहाँपछि न त भने त्यतिखेर मलाई त्यो एकजना मान्छेले नबोलाइदिए भयो होइन, त्यतिखेर मेरो दिमाग त्यतिकै सोच्दा सोच्दा त्यही खुस्किन्थ्यो होला जस्तो लाग्यो कि। 2 लाख भनेको कहाँ नचोर्न जानु, मैले त भनेको ल मेरो एउटा किडनी बेचिदिन्छु होइन, बरु मेरो बुढोलाई म ठिक गर्छु कि। अब ऊ भन्दा उही भनेर बाँचेको, अब बच्चाले बाउ भनेपछि हुरुक्कै हुन्छ। अब बाउ चाहिँ अब अहिलेको कोठामा गयो भने आउँछ मसँग सँगसँगै आउँछ, झ्यामेर आउँछ। यहाँ आएपछि बाबा चाहिँ यस्तो हालत देखेपछि त्यो बच्चाको माइन्डमा के जाला त, बच्चाको माइन्ड नै बेग्लै हुन्छ नि।
नआत्तिनुहोस् दिदी, अब आत्तिएर हुँदैन, जे हुनु भइसक्यो होइन,
अब म कहाँबाट 2 लाख रुपियाँ ल्याउनु हुने हेर्नु न।
नरुनु
मैले यस्तो जिन्दगी किन पाएको कि मेरो कपाल हेर्नु। हालत धेरै नाजुक छ कि, ढुक ढुक मात्रै छ, त्यो अब्जेक्सनहरू दिएर राख्नु भएको छ है। न डक्टरले मेरो हौसला बढाउनको लागि उहाँले भन्नुभयो होइन अलि सुधार भयो भनेर है। अहिले 4 बजी भेट्न दिन्छ अरे, अब 4 बजी भेट्न दिए पनि म मेरो बुढोको त्यो हेरेँ कि मेरो मनै त्यो ढुक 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 गरेर मलाई नै हार्ट एट्याक आउला जस्तो हुन्छ। म भित्रै जाँदिनँ म बरु होइन।
हुन्छ है।
तपाईँहरू मेरो बुढोको लागि प्रार्थना गरिदिनु कि मेरो बुढो निको भयो भने मलाई केही पनि चाहिँदैन है। उसलाई म धेरै नै माया गर्छु बरु म होइन, आफ्नै दुइटा किडनी दिएर पनि उसलाई निको पारिदिन्छु भनेको मैले बिहान है। ऊ बिना म बाँच्न सक्दिनँ। यति उसलाई के भयो भने होइन म पनि कुनै दिन मरिदिन्छु होला। मेरो छोरा सानो बच्चा चाहिँ हो, यो त्यो त आमाले लगिहाल्छ घरमा होइन। छोरी हो बिग्रेला नासेला भन्नु हुँदैन, छोरा हो कमाएर खाइहाल्ला ठुलो भइसक्यो भने त। खै यस्तो दुःख पऱ्यो होला मलाई हेर्नु, कसैले केही गरेन कि मेरो बुढो त्यस्तो हालतमा छ। मेरो आमा चाहिँ दिदीहरू छन्, त्यत्रो त्यत्रो घर बनाएर बसेको छ, एउटा विदेशबाट आएको छ है। उहाँहरूले यस्तो सहायता गर्नु भएन मलाई हेर्नु न। मलाई होइन तपाईँहरूले यहाँ मेरो बुढाको उपचारको लागि सहयोग गरिदिनु भयो भने होइन, म होइन यति मेरो बुढा तपाईँहरूले सहयोग गरेर मेरो बुढा यति निको उपचार हुन्छ भने होइन, तपाईँहरूले जल्दी जल्दी सहयोग गरेर म सबैको खुट्टा ढोकिदिन्छु। तपाईँहरू नै भगवान् रहेछ होइन, भगवान्ले त अब उपचार लाउन सक्नुहुन्न, उहाँले त अब ऊ मात्रै दिने हो नि त, शरीर दिने हो, सास दिने हो कि होइन। धेरै नै टेन्सन भइसक्यो कि मलाई जस्तो होइन कसैलाई नहोस् कि यस्तो होइन, यस्तो आफ्नो मान्छे पनि छैन, न पैसा छ हो कि होइन, यस्तो मलाई जस्तो दुःख होइन कुनै मेरो दुश्मनलाई पनि नपरोस् कि उनीहरूलाई पनि। यस्तो न पैसा, पैसा हुँदाखेरि मान्छे बाँध्ने रहेछ, पैसा नहुँदाखेरि नबाँध्दो रहेछ कि। मान्छेको जिन्दगी नि पैसासँग तोलेर हुँदैन कि।
भएको दिदीलाई बताउनुहोस् त।
हिजो हामी बिहान उठेर उहाँले खाना पकाउनु भयो होइन, मैले भाँडा माझेँ। अनि त्यहाँपछि एकछिनपछि उहाँको साथी आउनुभएको थियो कि, अनि साथी उहाँहरू सबै नुहाउनु जानुभएको थियो, साथीहरू सबै आउनुभयो होइन। अनि दाइ त ऊ परै बसिरहेको थियो, अहिले एकछिनमा आउँछु तिमीहरू जाऊ भनेर भनेर है। अनि त्यहाँपछि मेरो बुढा आउँदै आएन आउँदै आएन है। अनि किन चाहिँ आएन, त्यत्रो खेर भइसक्यो, पानी पनि परिसक्यो, नभिज्दै आउने हो कि भन्यो। अनि त्यहाँपछि एकछिनपछि त हामी त्यहाँ उतापट्टि बसिरहेको थियौँ। अनि एकदमै ड्याङ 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 गऱ्यो के। अनि मैले चाहिँ बुढो भएको भनेर कराउनु लागेको, बिस्तारै खोल्नु ढङ ढङ गर्नु सक्दैन तपाईँले भन्न लागेको, पुलिसहरू आउनुभएको कुटुङटुङ।
हजुर।
अनि हजुर किन यसरी आउनुभएको भन्दाखेरि त अनि तपाईँको श्रीमान एकदम सिकिस्त हालतमा छ होइन, तपाईँ उ त्यो झर्नाबाट खस्नुभएको रे, मान्छेहरूले अब फोन गरेको हामीलाई र हामी आएको भनेर भन्नुभएको थियो। अनि आधा घन्टापछि भेटाउनु भएको अरे उहाँहरूले। अनि त्यहाँपछि ल्याएर पाटनमा लिएर आउनुभयो। पाटनमा लिएर आउनु भएपछि मैले हेर्नै सकिनँ, उहाँबाट ल्याउँदा रगतै रगत थियो, ढुकढुकी सास थियो। म उसँग बस्छु भन्दा पुलिसले बस्नु दिएन होइन, तिमी झन् आत्तिन्छौ त्यहाँ नबस भनेर मलाई अगाडि सिटमा ल्याएर राख्नुभयो है। अनि ल्याउँदाखेरि एक रुपियाँ पैसा पनि थिएन मसँग, त्यहाँ सबै पुलिसले उधारै गर्न लाउनु भयो होइन, उसँग पैसा छैन भनेर सिटेको नि यता उता सबै गर्न लाउनु भयो। अनि त्यहाँपछि मेरो कोही पनि थिएन, म एक्लै पाटनमा रोएर बसिरहेको थिएँ। मेरो बुढालाई केही नहोस् भन्दै भगवान्सँग प्रार्थना गरेपछि न पैसा थियो न के थियो न आफ्नो मान्छे छ त्यहाँ। अनि मोबाइलमा फोन गर्नलाई पैसा पनि थिएन, एउटा दिदीले रिचार्ज गरेर हालिदिनु भयो, तिम्रो आफन्त को छ फोन गर बोलाऊ तिमीलाई साथी हुन्छ भन्नुभयो। उहाँले जुस पनि किनेर ल्याइदिनु भयो। पर म त्यो सम्झेर मलाई एक घुट पानी त त्यो आज हिजोदेखि मैले आजसम्म मलाई खानै मन छैन केही कुरा पनि त्यो सम्झेर के।
कति पैसा बोकेर आउनुभएको थियो?
पैसा एक रुपियाँ पनि थिएन मसँग, जस्तो अब फुच्चे छ सानो मेरो होइन, ढोका खोल्ने बित्तिकै फुच्चे पनि म पनि बाबा हेर्न जाने भन्यो। मैले भने तिमी नजाऊ बाबु, म बेलुका बाबा लिएर आउँछु भनेर उसलाई सम्झाएर अरू कोठामा बस्नेहरूलाई समात्न लाएर म एक्कासी त्यो जिपमा दौडी दौडी रुँदै रुँदै आएँ होइन। मेरो बुढालाई के चाहिँ भन्नु, भिरबाटै खस्यो भनेपछि त अब। अनि आउँदाखेरि त यहाँबाट रगत ह्वाल ह्वाली पुरै ढुक ढुक मात्रै सास थियो। मैले पुलिसलाई भने छिटो पुऱ्याउनु छिटो पुऱ्याउनु, अलिकति सास छ मलाई पनि आश हुन्छ न डक्टरमा गएर भनेर।
कुन ठाउँबाट आउनुभयो तपाईँ?
म ठैबोबाट, हजुर आमा लेलेबाट, म ठैबोमै बस्छु, म कोठामा बस्छु होइन।
थैबो लेले होइन? ए थैबो, ए हजुर।
म अनि ज्यामी काम गर्छु जहाँ अनि बुढाले रमा घिमिरे।
तपाईँको नाम के हो? कति पैसा बोकेर आउनुभएको थियो? कति पैसा खर्च भयो अहिले?
अहिले हामीले हिजो अब यता त्यो हाम्रो त्यो भाइ भन्नेलाई 3000 मागेको थियौँ, अनि आमासँग 2000 रहेछ, आमा अनि हतारमा आउनुभएको, अनि त्यति मिलाएर 5000 पैसा थियो। 5000मा एम्बुलेन्सले लग्यो 1500।
5000 भयो। एकछिन एकछिन आमा, एकछिन।
अनि यहाँ दियौँ हामीले कति, यहाँ अब खोइ कति तिर्यौँ, 2500 राखिदियौँ अपरेसन गर्नको लागि। अपरेसन गर्नको लागि पैसा छैन भने है।
के के भएको छ श्रीमानको? के के भएको छ?
श्रीमानको यहाँ पुरै होसै छैन है, अहिलेसम्म सासै छैन, यहाँ खप्पै काटेको छ, यहाँ पुरै हड्डी निकालेर हिजो देखाउनु भयो अपरेसन गर्दाखेरि यति हड्डी है, यति टाउको हड्डी यो सबै भाँचेको रहेछ अरे, हड्डी टुक्रा टुक्रा भएको, यति हड्डी निकाल्नु भएको छ।
टाउको हड्डी।
म त हेर्न पनि नसकेँ, अपरेसन थिएटरमा लानु भएको थियो नि। मैले भनेको डाक्टर प्लिज मेरो बुढालाई बचाइदिनुहोस् होइन, म तपाईँको खुट्टै ढोग्छु बरु होइन, एकचोटि मेरो बुढालाई बचाइदिनुहोस्, राम्रो खबर छ भने भित्र आउँछु होइन भने म यहीँ बस्छु भनेको। आउनुहोस्, तपाईँको बुढा पहिलाको भन्दा अलि राम्रै हुनुहुन्छ, सास पनि फेर्न लाग्नु भएको छ, अलि धड्कनहरू बढेको छ, अनि यहाँ पनि अलि ठिकै छ भन्नुभयो है।
कति वर्ष हुनुहुन्छ तपाईँको श्रीमान?
40 वर्ष पुग्नुभयो, म 34।
40 वर्ष। तपाईँ कति वर्ष लाग्नुभयो? तपाईँको मलाई भिडियो पठाउनु भएको थियो एकजना फेसबुकमा है, मलाई तपाईँ रोएर बसिरहनु भएको रहेछ बाटोमा है, अनि मलाई उहाँले भिडियो पठाउनु भएर चाहिँ म अहिले घरमा थिएँ, म दौडेर आइहालेको तपाईँलाई समस्या छ भनेर, ताकि तपाईँको अवस्था देखेर तपाईँलाई सजिलो होस् भनेर होइन।
हजुर हजुर हजुर।
अनि श्रीमानले के काम गर्नुहुन्थ्यो तपाईँको?
पहिला ड्राइभर गर्नुहुन्थ्यो, अब त्यो लकडाउन भएदेखि बस्या बस्यो।
लकडाउन भएदेखि बसेको बसै हुनुहुन्छ।
म अनि उसको काम नहुँदा ऊ घरमा बच्चा हेर्ने, लुगासुगा धुने होइन, अनि म चाहिँ काममा जान्थेँ। त्यो दिन पनि मैले नजानु भनेको है, घरमै पानी आउँछ बुढा, लुगा एकबाटा भिजाएर राखेको छ, अहिले धुने एकछिनमा, यो पनि यहीँ धुउँला भनेको, होइन बुढी म यति धोएर आउँछु भनेर मेरो सल अनि मेरो कुर्ता सुरुवाल होइन, अनि बाबुको दुई जोर त्यो स्कुलको ड्रेस थियो, अनि फोहोर भएको थियो कि राख्दा राख्दा, अनि त्यो पनि धोएर ल्याइदिन्छु स्कुल लाग्छ भनेर। अनि उसको दुई जोर हाल्यो, नजाऊ न बुढा नजाऊ भनेको, ए साथीहरू जानु लागेको छ म पनि जान्छु भन्यो होइन। अब आउँदाखेरि त सबै आयो, दाइ एकछिनमा आउँछु भनेर उतै बस्यो, साथीसँग गफ गरेर बस्यो अरे। अब बुढा त आउँदै आउँदैन आउँदै आउँदैन, एकछिनमा पुलिस आइपुग्यो। त्यस्तो घटना घट्यो हेर्नु मेरो जिन्दगीमा।
कति बजी आउनुभयो? कुन कुन हस्पिटल?
म त्यो पाटनमा ल्याएको है, मलाई यादै छैन कति बजेको थियो कोठामा, कति बजे म निस्केँ, मलाई यादै छैन।
मलाई फोन गर्दाखेरि 4 बजेको छ।
तपाईँ आमा हो?
हजुर।
उहाँको आमा कि उहाँको श्रीमानको?
छोरो मेरो।
तपाईँको छोरा हो? कुन चाहिँ छोरा, माइलो जेठो कुन चाहिँ छोरा?
कान्छो।
कान्छो छोरा। कति भाइ छोरा तपाईँको?
तिन भाइ हो, एउटा लाटो अपाङ्ग छ।
हजुर।
जेठो चाहिँ, अनि एउटा माइलो। त्यो माइलो चाहिँ घरमा पनि छैन, घरमा चाहिँ हामी दुईजना बुढाबुढी मात्रै छौँ। अनि
तपाईँहरू सँगै बस्ने हो?
होइन, हामी त कोठामा कोठामै बस्छौँ हामी।
यिनीहरू बसेको त 12-13 वर्ष भइसक्यो छुट्टै कोठामा बस्या।
कोठामा बसेको?
घरमा कहिले काहीँ चाडबाडमा जान्छौँ होइन, अनि यतै बस्छौँ, किनकि बुढा ड्राइभर हुनुहुन्छ, उहाँ घरमा जानु भ्याउनुहुन्न होइन, त्यही भएर यतै बस्ने भनेर यतै बसेको थियौँ।
कति वर्ष भयो बिहे गरेको?
मेरो 8 वर्ष।
8 वर्ष भयो।
हजुर।
बुढाको केही छ त्यो घटना भएको फोटोहरू केही खिच्नु भएको छ?
पुलिसले खिच्नु भएको थियो, मसँग त ठुलो मोबाइल छैन, यस्तो छ, यस्तोले खिच्न मिल्दैन हो कि होइन। अब त्यस्तो बेलामा म फोटो नि खिच्न त के आफै लारक लुरुक ज्यानै फ्यालिसकेको थिएँ त्यही आफैले होइन। त्यतिखेर मलाई के के भएको थियो भने त्यति मैले मेरो बुढोलाई त्यस्तो अवस्थामा हेर्दाखेरि मेरो अगाडि कोही नहुँदाखेरि होइन, एक्कासी म त हाँस्न पुगेको थिएन। मान्छेले त अब के किन हाँस्यो होला भने अब मेरो भित्रदेखि नै अब म बाउलाई कि म सध्य छु भनेर मलाई नै कन्फ्युज भयो के एकछिनको लागि त है। खिटिटिटिटी हाँस्ने, यसरी कपाल उ गर्ने है, चिमट्ने, आफैले आफैले त्यस्तो भएको थियो कि एक किसिमले त म बाउलाई नै लाग्यो जस्तो भयो कि होइन। एक्कासी अनि एउटा बहिनी आएर दिदी के भन्न पानी खानु रे होइन, आउनु त्यहाँ तल जाउँ भनेर उहाँले लिएर जानुभयो। अनि के कस्तो भनेर सोध्नुभयो है। त्यहाँपछि घरबाट आमा पनि आउनुभयो होइन। त्यहाँपछि न त भने त्यतिखेर मलाई त्यो एकजना मान्छेले नबोलाइदिए भयो होइन, त्यतिखेर मेरो दिमाग त्यतिकै सोच्दा सोच्दा त्यहीँ खुस्किन्थ्यो होला जस्तो लाग्यो कि। अब त्यो बालखा बच्चा छ घरमा है, एउटा छोरा छ,
कतिवटा छन् बच्चा? एउटा मात्रै हो। कति वर्ष लाग्यो?
5 पुगेर अहिले 6मा हिँड्दैछ अस्ति माघदेखि।
5 पुगेको छ। के भन्नुभयो डक्टरले चाहिँ के भएको छ भन्नुभयो उहाँलाई?
अब डक्टरले केही भन्दैन, उपचार गरिरहेछ भन्छन्। अहिले मैले कालीमाटी गएर एउटा दाइले 4000 पैसा दिनुभएको थियो होइन, रगत चाहियो बुढोलाई भन्यो, 4वटा ल्याऊ भन्यो, अब त्यहाँ 2टा मात्रै रहेछ है। अनि त्यो दाइले 4000 दिएमा मैले 1375को चाहिँ अनि रगत लिएर आएँ त्यहाँबाट है। अनि ठेकदारले 5000 पठाइदिनु भएको थियो, 4000। अनि सबै मिलाएर त्यहाँ दाइहरूले 2-2 हजार दिनुभएको थियो। अनि त्यो सबै मिलाएर मैले पैसा अनि आमालाई दिएको, यसमा अब कति पैसा ल्याउनु भएको छ यो सबै थपेर यहाँ दिनु। अनि भन्यो अब के गर्ने होला, दिदीहरूलाई पैसा पठाइदियो भनेको दिदी बहिनी विदेशमा छ है, पर उनीहरूसँग पनि पैसा छैन भन्छ कि। अस्ति भर्खर पठाएको हेर्नु 25,000 पठाएको थियो, जे उसको दुईवटा छोरालाई 5-5 हजार, बाउलाई 5,000, भाइलाई 5,000, मलाई 5,000 पठाएँ। अनि बुवाले थपेर ल तँलाई 6,000, तँलाई धेरै समस्या छ होला काठमाडौँमा होइन भनेर 6,000 पैसा पठाउने। हिजोको दिनमा पठाएको पैसा बिहान हेर्नु, अनि पैसा झिक्न जाउँ बुढा भन्दाखेरि म नुहाएर आउँछु अनि मात्रै जाने, बेलुकासम्म आइएमबी खुल्ला हुन्छ भनेर भन्नुभयो के होइन। पहिला झिकेर आउँ भनेको मैले, होइन म नुहाएर आउँछु अनि मात्रै झिक्ने भनेर ऊ जानुभयो होइन। उहाँपछि अब त्यो 6,000 पैसा पनि
पौडी खेल्न जानुभएको थियो होला सायद हो?
पौडी खेल्न होइन, लुगा धोएर आएको रे, सबैले देखाएर लुगा धोएर आएको रे। अब त्यहाँबाट खस्या चाहिँ कसैले देखेन रे। तल जब पौडी खेल्न
त्यो कुन चाहिँ ठाउँ हो, जुन चाहिँ ठाउँ लड्नुभयो कुन चाहिँ ठाउँ हो त्यो?
त्यो झरासी खोला भन्छ, झर्ना भन्छ, झरासी झर्ना।
चरासी झर्नाबाट झर्नुभयो, सिधै तल झर्नु भएछ होइन?
हजुर, सिधा यस्तो छ कि त्यहाँबाट हेर्नु खसेपछि मान्छे कोही पनि बाँच्दैन। कति मान्छे झरेको छ त्यहाँबाट होइन, कति त्यो वर्षमा एकचोटि मान्छे त्यहाँ झरेकै हुन्छ।
त्यस्तो ठाउँ।
अब मेरो बुढालाई त्यत्रो सम्झाउँदा सम्झाउँदा पनि किन गएको त त्यो, त्यहाँ नजाऊ न त घरै पानी आइरहेछ, म यहीँ लुगा धुन्छु भन्दाखेरि अब त्यस्तो भयो हेर्नु घटना। अब मलाई
तपाईँलाई म थोरै पैसा दिन्छु है, अब धेरै पैसा त होइन, तपाईँको एकदम समस्या देखेर म आएको अहिले है।
अब भित्र भन्छ 2 लाख रुपियाँ पैसा लिएर आऊ भन्नुहुन्छ अरे, म कहाँबाट 2 लाख रुपियाँ लिएर आउनु?
डक्टरले 2 लाख रुपियाँ पैसा चाहियो भन्नुहुन्छ हो? यहाँ चाहिँ तपाईँको लागि 5000 रुपियाँ छ है दिदी।
हजुर
यो चाहिँ मेरो आमा हुनुहुन्छ अमेरिकामा है, उहाँको नाम पासाङ शेर्पा हो। उहाँले मलाई पठाइदिनुहुन्छ क्या, यस्तो तपाईँहरू जस्तो दुःख पाउनु भएको कतै जाँदाखेरि दिनु भनेर।
हजुर।
यो चाहिँ मेरो आमाको तर्फबाट है हजुरलाई यो 5000 छ। यो अब हुन त धेरै रकम होइन दिदी, थोरै रकम हो है। र यसबाट तपाईँलाई उठोस् सबै।
अब कहाँ अब 2 लाख होइन, 2 लाख भनेको कहाँ नचोर्न जानु। मैले त भनेको ल मेरो एउटा किडनी बेचिदिन्छु होइन, बरु मेरो बुढोलाई म ठिक गर्छु कि। अब सु भन्दा उही भनेर बाँचेको, अब बच्चाले बाउ भनेपछि हुरुक्कै हुन्छ। अब बाउ चाहिँ अब अहिले कोठामा गयो भने आउँछ, मसँग सँगसँगै आउँछ, झ्यामेर आउँछ। यहाँ आएपछि बाबा चाहिँ यस्तो हालत देखेपछि त्यो बच्चाको माइन्डमा के जाला त, बच्चाको माइन्ड नै बेग्लै हुन्छ नि।
नआत्तिनुहोस् दिदी, अब आत्तिएर हुँदैन, जे हुनु भइसक्यो होइन।
अब म कहाँबाट 2 लाख रुपियाँ ल्याउनु हुने हेर्नु न, मेरो 2 लाख रुपियाँ ल्याउनु भने त मेरो बुढो त त्यत्तिकै त्यहीँ हुन्छ होला।
नरुनुहोस् दिदी, नरुनुहोस्, नरुनुहोस्।
मैले यस्तो जिन्दगी किन पाएको कि मेरो कपाल हेर्नु। हालत धेरै नाजुक छ कि, ढुक ढुक मात्रै छ, त्यो अब्जेक्सनहरू दिएर राख्नु भएको छ है।
न डक्टरले मेरो हौसला बढाउनको लागि उहाँले भन्नुभयो होइन अलि सुधार भयो भनेर है। अहिले 4 बजे भेट्न दिन्छ अरे, 4 बजे भेट्न दिए पनि म मेरो बुढोको त्यो हेरेँ कि मेरो मनै त्यो ढुक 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 गरेर मलाई नै हार्ट एट्याक आउला जस्तो हुन्छ। म भित्रै जाँदिनँ म बरु।
कति वर्ष भयो बिहे गरेको?
बिहे गरेको 8 वर्ष भयो।
8 वर्ष भइसक्यो। तपाईँको माइत चाहिँ कहाँ हो?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। कहिले आउनुभयो काठमाडौँ?
म आएको भइसक्यो धेरै वर्ष
नरुनुहोस् दिदी, नरुनुहोस् है। अब सबैलाई समस्या भने सबैजनाको छ, हेर्नुहोस् अब तपाईँको अलि धेरै समस्या छ।
होइन। मैले अब के गरेँ मेरो बुढा निको पार्ने त मैले डक्टरलाई भन्दैछु कि होइन म कहाँबाट बरु चन्दा मागेर हुन्छ कि होइन के अरे हुन्छ, म बिस्तारै ल्याइदिन्छु है भनेर दिदीलाई पनि भिडियो कल गर्न दिएँ होइन डक्टरहरूसँग। अब दिदी पनि भन्छ मसँग पैसै छैन, कहाँबाट हुन्छ भन्ने बित्तिकै पैसा। अब बुढाको नाममा 6000 पठाएको पनि हेर्नु यहीँभित्र छ, त्यो पैसाको बिल पनि 6000 पठाएको यहाँ आइएमबीमा पठाएको, उसकै नाममा पठाएको, यो पैसाको नाममा पनि यहीँ छ हेर्नु। अब ऊ यस्तो भयो, अब उसको नामबाट मैले झिकेर यहाँ चलाउनु पनि सक्दिनँ, उसकै नाममा हुन्छ अरे के, उसले साइन गर्नुपर्छ अरे, हामीले गरेर हुँदैन अरे के।
हुन्छ दिदी, नआत्तिनुहोस् ल अब है। सबैजनाले सहयोग गर्नुहुन्छ नि है। हेरौँ आज के हुन्छ भोलि के हुन्छ, सबैजना हुनुहुन्छ नि। हामीले पनि भिडियो हालिदिन्छौँ, कतै न कतैबाट सहयोग केही न केही रूपमा हुन्छ है।
होइन तपाईँहरू मेरो बुढाको लागि प्रार्थना गरिदिनु कि मेरो बुढो निको भयो भने मलाई केही पनि चाहिँदैन है। उसलाई म धेरै नै माया गर्छु, बरु म होइन आफ्नै दुइटा किडनी दिएर पनि उसलाई निको पारिदिन्छु भनेको मैले बिहान है। ऊ बिना म बाँच्न सक्दिनँ, यति उसलाई के भयो भने होइन म पनि कुनै दिन मरिदिन्छु होला। मेरो छोरा सानो बच्चा चाहिँ हो, यो त्यो त आमाले लगिहाल्छ घरमा होइन, छोरी हो बिग्रेला नासेला भन्नु हुँदैन, छोरा हो कमाएर खाइहाल्ला ठुलो भएपछि हो नि त। यस्तो दुःख पऱ्यो होला मलाई हेर्नु, कसैले केही गरेन कि मेरो बुढो त्यस्तो हालतमा छ। मेरो आमा चाहिँ दिदीहरू छन्, त्यत्रो त्यत्रो घर बनाएर बसेको छ, एउटा विदेशबाट आएको छ है, उहाँहरूले यस्तो सहायता गर्नु भएन मलाई हेर्नु न। अब ल मेरो भाइ यस्तो ल
ठिकै छ दिदी, सबैतिरबाट हुन्छ, नआत्तिनुहोस् है। र त्यति पैसाले तपाईँ चलाउनुहोस् है, एउटा भाइ सम्झेर तपाईँलाई दिएको हो है। र तपाईँको लागि यो म भिडियो हालेपछि कतै न कतैबाट केही न केही रकमहरू उठ्ला, आजभोलि नै सकेसम्म। तपाईँ नआत्तिनुहोस् है, नआत्तिनुहोस् है त।
होइन, दिदीहरूले उसको दिदीहरूलाई मेरो दिदीले के भने होइन, उसको आफ्नो दिदीहरू छ, उसको ऊ छ नि उसको होइन आफ्नै दिदीहरू छ नि, किन आएन, त्यत्रो त्यत्रो पैसा कमाइरहेछ, त्यत्रो त्यत्रो बिल्डिङ ठडाएर बसेको छ हो कि होइन, आएर धेरै न होइन अलिकति त ल भाइलाई ल यस्तो उस्तो गरेर मुख हेर्न त सक्छ नि भाइको, ल भाइले अब रिस उठ्यो बेला जे पिटी भनिदियो होला होइन, कुनै पनि दिदी भाइको झगडा पर्छ नि त, त्यति कुरामा इग्लेर बस्नुहुन्छ त। अहिले उसको भाइ मृत्युको मुखमा छ हो कि होइन, अब त्यो भगवान्को हातमा छ, अब त्यो मर्ने कि बाँच्ने हो कि होइन, यो हाम्रो हातमा छैन यो। अब ऊ एउटै कोखबाट जन्मेका हो नि त उनीहरू त, रगत एउटै हो नि। अब मेरै दिदीबहिनीलाई त माया लाग्छ, आफ्नो ज्वाइँको फोटो पठाएँ यहाँ कस्तो हालतमा छ भनेर भन्ने मान्छे उनीहरूले एकचोटि पनि आएर आफ्नो ऊ हेऱ्यो, आफ्नो भाइलाई हेऱ्यो उनीहरूले? त्यस्तो कठोर मन बनाउनु हुँदैन के त्यस्तो जिन्दगीमा छोरी मान्छे भएर। मैले भनेको यति मलाई यसरी पर्दाखेरि आएन भने म कसैले पर्दाखेरि पनि म पनि जान्न, मेरो पनि कठोर मन हुन्छ नि त त्यतिखेर, आफूलाई पर्दा आएन भने त हो कि होइन?
हुन्छ, नआत्तिनुहोस्, नरुनुहोस्। तपाईँ धेरै रुनुभयो थियो, धेरै तपाईँको आँसु खैर गइसक्यो, अब नरुनुहोस्, अलिकति बलियो बन्नुपर्छ दिदी है।
होइन मेरो मुटु बलियो छैन हेर्नु।
ठिक हुन्छ भनेर सोच्नुहोस्, ठिक हुन्छ भनेर सोच्नुहोस् न है। के भन्न चाहनुहुन्छ? तपाईँलाई कसैले सहयोग गरिदिनु सजिलो हुन्छ कि?
मलाई होइन तपाईँहरूले यहाँ मेरो बुढाको उपचारको लागि सहयोग गरिदिनु भयो भने होइन, म होइन यति मेरो बुढा तपाईँहरूले सहयोग गरेर मेरो बुढा यति निको उपचार हुन्छ भने होइन, तपाईँहरूले जल्दी जल्दी सहयोग गरेर म सबैको खुट्टा ढोगिदिन्छु। तपाईँहरू नै भगवान् रहेछ होइन, भगवान्ले त अब उपचार लाउन सक्नुहुन्न, उहाँले त अब ऊ मात्रै दिने हो नि त, शरीर दिने हो, सास दिने हो कि होइन। उहाँहरूले त उसले त अब भगवान्ले त पैसा फाल्न सक्दैन, पैसा फाल्ने त हामी कमाएर आफ्नो पैसाले आफ्नो फाल्ने हो होइन। मैले पहिला यस्तो सोचिनँ कि आज कमाएँ आजै खायो होइन, भोलिको दिन सोचेन कि, पर अब पऱ्यो नि, मैले सोचेँ नि त, मैले अब दिनको अब 100 200 कमायो भने 100 त जोगाएर राख्नुपर्छ, भोलि भविष्य यस्तो हुँदो रहेछ भनेर। पहिला अब यस्तो हुन्छ भन्ने कसलाई थाहा थियो र, भोलिको जिन्दगीमा आएर यस्तो घटना घट्छ, यस्तो हुन्छ मेरो बुढोको हालत भने भए त बरु म पहिल्यै जमाएर राख्थेँ होला नि त्यो पैसा।
नआत्तिनुहोस् दिदी है, नरुनुहोस्, नरुनुहोस् है,
मलाई अब फेरि भित्र गयो कि पैसा भन्छन्, म कहाँबाट पैसा ल्याइदिउँ?
नरुनुहोस्।
ठैबा पनि जानु पाएन, ठैबामा मेरो यसो अब यताउता गयो भने त चन्दाको तौर पनि दिन्थ्यो होइन, मेरो बुढा यस्तो छ यस्तो छ भने बसेको ठाउँ होइन, केही नभए ल अब सबैले हजार हजार दिए पनि त अलिकति त 10-12 हजार त हुन्थ्यो होला नि है सहयोग गरे भए। अब उता जाने पनि अब सवारी साधन छैन हेर्नु है, त्यहाँ माथि चापागाउँको दाइहरू छ दुइटा है नेवार, उनीहरूले पनि मलाई सहयोग गर्छु भन्नुभएको थियो है, तिमी ठैबा आउने बेला भन, हामी धेरै नभए नि 2-3 हजार होइन जति हुन्छ तिम्रो हातमा हालेर पठाइदिन्छु भन्नुभएको थियो। अब त्यहाँ जान पनि मसँग त्यो चढेर जाने केही हुनु पऱ्यो नि, आफ्नो मान्छे कोही पनि छैन हेर्नु, न यो सवारी साधन भएको मान्छे छ भनेको। हिजोदेखि हामी जब मेरो बुढो उहाँबाट ल्याएँ, म पाटनमा एक्लै बसेँ, अलि घन्टापछि मम्मी आउनुभयो, हामी दुईजना यत्तिकै यत्तिकै बसेका छौँ है। मलाई अरू जिन्दगीमा केही चाहिँदैन, मेरो बुढो निको होस् होइन, यति निको भएन भने म पनि उसँग मरिदिन्छु। यो सिधै सिधै हो, बिख ल्याउँछु, कोठामा सुत्दिन्छु, खाइदिन्छु, मऱ्यो। कोठामै नखायो भने किन अर्को कोठामा उ गर्ने, खोलातिर जाने, त्यही खाने, त्यहाँ सुत्ने, कसले हेर्छ राति।
त्यस्तो भन्नुहुन्न दिदी, सानो बच्चा छ, त्यस्तो भन्नुहुन्न है।
मलाई हेर्नु धेरै नै टेन्सन भइसक्यो कि, मलाई जस्तो होइन कसैलाई नहोस् कि यस्तो होइन, यस्तो आफ्नो मान्छे पनि छैन, न पैसा छ हो कि होइन, यस्तो मलाई जस्तो दुःख होइन कुनै मेरो दुश्मनलाई पनि नपरोस् कि उनीहरूलाई पनि। यस्तो न पैसा, पैसा हुँदाखेरि मान्छे बाँध्ने रहेछ, पैसा नहुँदाखेरि नबाँध्दो रहेछ कि। मान्छेको जिन्दगी नि पैसासँग तोलेर हुँदैन कि।
नरुनुहोस् दिदी, नरुनुहोस्, नरुनुहोस्।
के अब पैसाले किन्न पाइन्छ हाम्रो जिन्दगी? पैसा त पैसा छ भने त पैसा त जति पनि कमाउँछन्, ज्यान छ भने जति लाख करोडै कमाउला रे, विदेश जाला रे, उसको के चिट्ठै पर्ला रे भोलिको दिनमा, हो कि होइन? ज्यान छ भने, ज्यानै छैन भने त्यो अब पैसाले के गर्ने हामी?
दिदी रमा घिमिरेको श्रीमान चाहिँ अहिले अब यस्तो अवस्थामा हुनुहुन्छ, जतिले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। र तपाईँले कल गरेर या त न्युरो हस्पिटल हुनुहुन्छ अहिले, एकचोटि भए भेटेर भए पनि केही न केही सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद छ जतिजनाले हेरिदिनु भएको छ। दिदी तपाईँ पनि नआत्तिनुहोस् है, जे होला ठिक होला,
तपाईँहरूलाई पनि धन्यवाद होइन, यहाँ आउनुभयो, यति गरिदिनु भयो होइन। अब त्यो पैसाले पनि अब यो पनि लगाएर बुझाइदिन्छु, हेर्नु मलाई पनि यो पनि अब मान्छेले दिएको हो कि होइन।
ठिकै छ, हामी पनि केही गरौँला, हामी पनि केही गर्ने सोचौँला है दिदी, तर नआत्तिनुहोस्।
अब एकैचोटि
तपाईँ आफै आत्तिनु भयो भने तपाईँको भोलिको दिनमा बच्चा छ नि त है, बच्चाको भविष्यको लागि भने तपाईँले यस्तो कुरा गर्नुहुन्न, म पनि मर्छु भन्नुहुन्न नि। तपाईँले आफ्नो बच्चाको भविष्यलाई हेर्नुपर्छ, हेर्नुहोस् है।
बच्चाको भविष्य हेरौँ भने आफ्नो भविष्य छैन, आफ्नो भविष्य
नरुनुहोस् दिदी, नरुनुहोस्, मानसिक तनाव नै भएछ।
मैले पनि हेर्नु 7 वर्षको उमेरमा मैले आमा भन्न पाइनँ है। मैले आफ्नो जिन्दगी 12 वर्षसम्म बुवाले पाल्नुभयो, त्यहाँपछि मैले आफ्नो जिन्दगी आफ्नै तरिकाले बिताइहालेँ, कसै घरमा काम गर्ने, झाडुपोछा गर्ने होइन। त्यतिकैमा म इन्डिया गएँ। इन्डिया गएर मैले उता काम गरेँ, काम गरेर उतै मैले घर परिवारै बिर्सिदिएँ 15 वर्ष है, कमाउने खाने साथीहरू हुने होइन। अनि होलसेल पसलमा काम गर्थ्यो। अनि त्यहाँपछि त्यहाँ काम गर्दाखेरि पैसा हामीलाई थोरै थियो कि, हामी सबैजना मिल्ने, रुम भाडा तिर्ने खाने उसो गर्थ्यो। अनि त्यहाँपछि म नेपाल आउने पनि थिइनँ। एक दिन मेरो बुवा एकदम नराम्रोसँग सुतेको देख्नुभयो कि भुइँमा। अनि मैले भनेको यो अब पैसा भनेर जति भयो नि कमाइहाल्छ, मेरो बाउको मुख त हेर्नु पाउँदैन नि भनेर। अनि म तुक्को तुक गाडी टिकट काटेर म तुक्को तुक नेपाल आएँ है। त्यहाँपछि अब नेपाल आएँ, मेरो फेरि इन्डिया जाने इच्छा थियो मेरो, उहाँसँग गाडी चलाउनु हुन्थ्यो। म हरेकपल्ट ज्यामी काम गर्थेँ, उहाँकै गाडीमा पर्थेँ होइन। अनि उसकै गाडीमा पर्थेँ, अब अगाडि बस्छ पानी परेछ भिज्छ भन्नुहुँदै थियो है। अनि आज आउँदा दुई भोलि हुँदा अब माया बस्यो, उसको घर हेर्न गयो, बाबुआमाको अगाडि राखेर टिको गरेको हामीले है, दसैँको बेला टिको गरेको हो। टिको गरेर अनि यहाँ आयौँ, भाइ बोलाएर सिन्दुर पोते गऱ्यौँ है, आफ्नै कोठामा सिन्दुर पोते गऱ्यौँ, भगवान् साक्षी राखेर सबै कुरो राम्रै थियो। पर ऊभन्दा म जतिखेर हुन्छ म तेरै काखमा मर्छु, तँभन्दा अगाडि मै मर्न परोस् भन्थेँ, पर आज मेरै काखमा उयो यस्तो भयो।
नरुनुहोस् दिदी, नरुनुहोस्,
म भित्र जानै सक्दिनँ, डक्टर भन्छ पूर्णबहादुर घिमिरेको मान्छे आऊ भन्छ, भित्र गएपछि मुटु ढुक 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 गरेर हार्ट एट्याक आउला हुन्छ, हात खुट्टा थरथरी काम्छ, सासै रोकेर हुन्छ, मेरो म हेर्नै सक्दिनँ।
नरुनुहोस्,
के गरी अलिकति सास लिए पो बोले पो होइन, एक वचन अलिकति नबोले पनि सास लिएर अलि आँखा साखा खोले पो ए ठिक रहेछ होइन भनेर मन पनि अलि हलुका हुन्छ त, होस नै छैन।
नरुनुहोस् दिदी, नरुनुहोस्, नरुनुहोस्। पानी खानुहुन्छ? नरुनुहोस्, नरुनुहोस् त, नरुनुहोस्,
अलिकति होस आइदिए पनि हे भगवान्, मैले भनेको दक्षिणकाली म होइन बोका लिएर आउँछु, मेरो बुढा ठिक गरिदिनु। मेरो बुढाभन्दा जिन्दगीमा केही पनि छैन ठुलो है, उसको लागि मैले सब घर परिवार त्यागेर बसेँ, उही भनेर बसेँ है, ऊ पनि मै भनेर बसेँ आफ्नो आमा बाउ छोडेर। लास्टमा यस्तो के भयो भयो, म पनि टुक्रो भएँ सानो बेला, मेरो छोरो पनि त्यस्तै हुन्थ्यो क्या।
नरुनुहोस्, नरुनुहोस्। आमा पानी ल्याइदिनुहोस् त, पानी। तपाईँ नरुनुहोस् आमा। पानी कता छ? पानी राख्नु भएको छैन?
यहाँ हेर्दा दुनियाँको हेर्दा हेर्दा अलि होस लाउँछ होइन, सबैको यस्तै होला, सबैको यस्तै होला जस्तो लाग्छ।
न न न भयो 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 दिदी, नरुनुहोस्, सबैको दुःख छ।
फेरि भित्रबाट सम्झिँदा मुटु नै दुखेर आउँछ।
पानी नरुनुहोस् नरुनुहोस् नरुनुहोस्, पानी खानुहोस्, एकछिन शान्तमा बस्नु, नरुनुहोस् के, नरुनुहोस्, सबै ठिक हुन्छ, नरुनुहोस् के।
फेरि पैसा लगायो भने उपचार हुन्छ हुँदैन।
हुन्छ, सबैबाट पैसा मिल्छ, नआत्तिनुहोस् तपाईँ, नआत्तिनुहोस्, मैले भने त्यहाँ बोलाउनु भयो, जानुहोस् त, डक्टरले बोलाउनु भयो,
भरेसम्म पैसा 2 लाख रुपियाँ ल्याउनु भनेको छ।